आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
अहो, अरूको बोझ बन्नु। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। मलाई अरूको बोझ बन्नुमा कुनै आपत्ति छैन। के यो सुन्दा अलि अनौठो लाग्छ? लाग्नुपर्ने हो, किनभने असल विश्वासीहरूले पनि तुरुन्तै यसो भनिहाल्छन्। म आफ्नो परिवारका लागि बोझ बन्न चाहन्न र म बोझ नबन्नका लागि आफ्नो तर्फबाट सक्दो प्रयास गर्नेछु। हामी सोच्छौँ कि यसो गरेर हामीले आफ्नो परिवारलाई ठूलो गुण लगाइरहेका छौँ, एउटा ख्रिस्टीय सेवा गरिरहेका छौँ, मानव कि कसैको मद्दतमा भर नपर्नु नै उनीहरूको कर्तव्य हो। तर परिवारको रचना यसरी नै एकअर्कालाई मद्दत गर्नका लागि गरिएको हो, विशेष गरी क्रिस्चियन परिवारको। क्रिस्चियन परिवारले संसारलाई यो देखाउँछ कि त्याग र सेवा गर्नु एउटा सामान्य कुरा हो। क्रिस्चियनहरूले त आफ्नो मन दुख्दा वा गाह्रो हुँदा पनि अरूलाई दिनुपर्छ। हामी थकित हुँदा पनि सेवा गर्छौँ। हामी आफ्नो स्वार्थभन्दा पहिले अरूको हित र भलाइलाई हेर्छौँ। र यदि हामीलाई आफूमाथि धेरै भार परेको जस्तो लाग्छ भने हामी ख्रिस्टमा आफ्नो उदाहरण भेटाउँछौँ, जसले आफूले भोगेका कष्टहरूबाट आज्ञाकारिता सिक्नुभयो। यो कुरा तपाईँले हिब्रूको पुस्तक 5 अध्यायको 8 पदमा हेर्न सक्नुहुन्छ। चारैवटा हात खुट्टा नचल्ने अपाङ्गता भएको कारणले गर्दा मैले धेरै वर्षदेखि अरू मानिसहरूको मद्दत पाउँदै आएकी छु। मेरा हेरचाह गर्ने साथीहरू र मेरा श्रीमान केन आफैलाई गाह्रो हुँदा र शरीर थकाइले चुर हुँदा पनि निस्वार्थ रूपमा सेवा गर्नमा सिपालु भइसकेका छन्। साँचो भन्नुपर्दा मेरो मनको एउटा कुनामा यसबारे अलि दोषी महसुस हुन्छ, तर परमेश्वरले मेरो अपाङ्गतालाई मलाई स्वावलम्बी अर्थात् कसैको मद्दत नचाहने बनाउन होइन, तर परस्पर निर्भर अर्थात् एकअर्काको मद्दत चाहिने बनाउन प्रयास गर्नुभयो। र मेरा श्रीमानको प्रेम पाउने व्यक्तिको रूपमा म कृतज्ञताका साथ उनलाई र मेरा हेरचाह गर्नेहरूलाई सहयोग गर्न सक्दो प्रयास गर्छु। साथै उनीहरूको थकाइ र कमजोरीमा उनीहरूका लागि प्रार्थना गर्छु। मैले गर्न सक्ने सबैभन्दा सानो कुरा यही नै हो। परिवारमा गरिने कुरा पनि यही नै हो। मैले भर्खरै एउटा म्यागजिनमा यसै विषयमा एउटा लेख पढेकी थिएँ। लेखकले लेखेका थिए, यदि परिवारले हामीलाई एकअर्कामाथि अधिकार र हक दिँदैन थियो भने हाम्रो जीवनमा परिवारको कुनै ठूलो महत्त्व हुने थिएन। हामी आफ्नो फाइदाको लागि सम्झौता गर्ने स्वतन्त्र व्यक्तिहरूको रूपमा मात्र सँगै आएका होइनौँ, बरु परमेश्वरले हामीलाई एउटै परिवारमा राख्नु भएको छ ताकि हामी जीवनका भारहरू सँगै बोक्न सिकौँ र एकअर्काको हेरचाह गर्न सिकौँ। दुःखको कुरा, मेरा धेरै अपाङ्गता भएका साथीहरू छन् जसले आफ्नो परिवारलाई आफ्नो हेरचाह गर्ने भारबाट बचाउनका लागि वृद्धाश्रम वा स्याहार केन्द्रमा बस्ने निर्णय गरे। उनीहरू परिवारका लागि बोझ बन्न चाहँदैनन्। तर जब यस्तो सोच सामान्य बन्दै जान्छ, तब परिवार भनेको एकअर्काको भार बोक्ने, दुःख सुखमा साथ दिने र प्रेमपूर्वक हेरचाह गर्ने ठाउँ हो भन्ने कुराको साँचो अर्थ नै हराउन थाल्छ। आजकल भने कहिलेकाहीँ मलाई यस्तो लाग्छ कि हामी क्रिस्चियनहरू पनि आफ्ना वृद्ध वा अपाङ्गता भएका प्रियजनहरूको हेरचाह गर्ने झन्झटबाट बस्नका लागि उनीहरूलाई संस्था वा केयर सेन्टरहरूमा पठाउन हतार त गरिरहेका छैनौँ। मेरो भन्नुको मतलब यो हो, मण्डलीमा कोही पनि एक्लो सिपाही होइन, कोही पनि एक्लै हिँड्ने मान्छे होइन। हामी आफैले मात्र सबै कुरा व्यवस्थापन गरेर एकअर्कालाई अहो म त स्वावलम्बी छु, मलाई कसैको मद्दत चाहिँदैन भन्दै घमण्ड गर्दैनौँ। बरु हामी त एउटै शरीरका अङ्गहरू हौँ। हामी आत्मिक रूपमा जोडिएका छौँ। हामी ख्रिस्टका हौँ र हामी एकअर्काका हौँ। र एउटा शरीरको रूपमा बढ्नका लागि परमेश्वरले हाम्रो जीवनमा विशेष गरी परिवारहरूमा हाम्रा योजनाहरूलाई बिथोल्ने असहज र नचाहिँदा बाधाहरू ल्याउनुहुन्छ। यो जीवन नै बदलिदिने कुनै अपाङ्गता हुन सक्छ वा हाम्रा आमा बुवालाई बुढेसकालमा लाग्ने बिर्सने रोग हुन सक्छ। ख्रिस्टमा बढ्नु भनेको यस्ता बाधाहरूको सामना नैतिक रूपमा र करुणाका साथ गर्न सिक्नु हो। क्रिस्चियन जीवनको सबैभन्दा ठूलो सद्गुण भनेको प्रेम हो। उमेर ढल्कँदै गएकी एउटा अपाङ्गता भएको व्यक्तिको रूपमा मेरो मनको एउटा भागले मेरा श्रीमान केनका लागि बोझ बन्न चाहँदैन, तर मेरो मनको अर्को भागले यो बुझ्दछ कि जीवनको यो कठिन र असहज चरणले वास्तवमा एउटा दम्पति र परिवारको रूपमा हाम्रो लागि परमेश्वरको उच्च उद्देश्यलाई देखाउनुपर्छ र ख्रिस्टीय प्रेमको साँचो अर्थ नै यही हो। र केनले मलाई माया गर्ने भएको हुनाले उनले मेरो बोझ उठाउनेछन् र यसरी प्रेमको व्यवस्थालाई पूरा गर्नेछन्। यसबाहेक स्वयं परमेश्वरले हाम्रो लागि कति ठूलो उदाहरण छोड्नु भएको छ।
यसै कारण भजन सङ्ग्रह 68 अध्यायले भन्छ, परमप्रभुको प्रशंसा होस्, हाम्रो उद्धारक परमेश्वरको, जसले दिनहुँ हाम्रा बोझा उठाउनुहुन्छ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।